असार मसान्तसम्ममा बैंकहरूको निक्षेप 27 खर्ब 64 अर्ब रुपैयाँ रहेको थियो। भदौ 27सम्म आइपुग्दा 13 अर्ब रुपैयाँले घटेर 27 खर्ब 51 अर्ब रुपैयाँमा आएको छ। साउन 3 गते 27 खर्ब 50 अर्ब रुपैयाँ रहेको निक्षेप संकलन 10 गतेसम्म आइपुग्दा थोरै बढेको देखिएको छ। साउन 10 गते भने बैंकहरूको निक्षेप 27 खर्ब 54 अर्ब रुपैयाँ रहेको थियो। त्यसको 7 दिन पनि पुनः साउन 3 को अवस्थामा पुगेको थियो। यता साउन 24मा भने निक्षेप झन्डै घटेर 27 खर्ब 49 करोडमा झरेको थियो भने साउन मसान्तमा आउँदा साउन 3 को तुलनामा 3 अर्बले घटेर 27 खर्ब 46 अर्ब मात्रै निक्षेप संकलन भएको थियो। साउन महिनाको अधिकांश दिन घटेको 28वटा वाणिज्य बैंकहरूको निक्षेपमा भदौ लागेपछि भने केही सुधार देखिएको छ। भदौ 5 गते बैंकहरूको निक्षेप साउन मसान्तको जस्तै 27 खर्ब 46 अर्ब नै रहेको थियो। त्यसको एक सातापछि नै 3 अर्बले बढेको 27 खर्ब 49 अर्ब रुपैयाँ पुगेको छ भने भदौ 20मा आइपुग्दा 7 अर्ब रुपैयाँले बढेर 27 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। तर भदौ 27मा आइपुग्दा भने 5 अर्ब रुपैयाँले घटेर 27 खर्ब 51 अर्ब रुपैयाँमा आइपुगेको छ। भदौमा बैंकहरूको निक्षेप बढे पनि असार मसान्तको तुलनामा भने निकै घटेको छ। यो अवधिमा बैंकहरूको निक्षेप सङ्कलनमा गिरावट आए पनि कर्जा लगानी भने सुधार भएको छ। असार मसान्तमा 28वटा वाणिज्य बैंकहरूको कर्जा लगानी 24 खर्ब 22 अर्ब रुपैयाँ रहेको थियो। यो अङ्क भदौ 27सम्म आइपुग्दा 46 अर्ब रुपैयाँले बढेर 24 खर्ब 68 अर्ब रुपैयाँ पुगेको छ। असार मसान्तमा रहेको बैंकहरूको कर्जा लगानी 24 खर्ब 22 अर्बबाट बढेर साउन 10मा आइपुग्दा घटेर 24 खर्ब 5 अर्ब रहेको थियो। पुनः साउन 17मा भने 4 अर्ब रुपैयाँले बढेर 24 खर्ब 9 अर्ब रुपैयाँ पुगेको थियो। त्यसपछि बैंकहरूको बढ्न थालेको कर्जा लगानी भदौ 27सम्म पनि निरन्तरता पाएको छ। साउन मसान्तमा 24 खर्ब 26 अर्ब रुपैयाँमा रहेको बैंकहरूको कर्जा लगानी भदौ 6मा आइपुग्दा बैंकहरूको कर्जा लगानी बढेर 24 खर्ब 34 अर्ब रुपैयाँ पुगेको छ। यस्तै भदौ 13मा यो क्रम झनै बढेर 24 खर्ब 47 अर्ब पुगेको थियो भने भदौ 20मा आइपुग्दा बैंकहरूको कर्जा लगानी 24 खर्ब 56 अर्ब रुपैयाँ पुगेको छ। यस्तै भदौ 27मा आइपुग्दा यो अङ्क 24 खर्ब 68 अर्ब रुपैयाँ पुगेको छ।